नमस्कार। कार्यक्रम नादबिन्दुमा विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म कार्यक्रम सञ्चालक आरबी खत्री शरद सदाको 8 देखि 9 बजेसम्मको कार्यक्रम नादबिन्दुको जुन प्रत्यक्ष प्रसारणमा आज पनि हजुरहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन अर्पण गर्न चाहन्छु। नेपालीहरूको दोस्रो महान चाड जुन दीपावलीको सुरुवाती भइसकेको छ, हाम्रो घर आँगनमा दीपावली आइरहेको छ र सम्पूर्ण दर्शक महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, नादबिन्दु परिवारको तर्फबाट र सेभेन स्टार 4K television समग्र टिमको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यसैसँगै आज ओशो सन्यासी एकजना माझी हाम्रो विशेष अतिथिको रूपमा हामीले आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ माँ सर्मपीता गिता ओली ओशो सन्यासी। आउनुहोस्, हजुरलाई उहाँ स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तिहार हाम्रो घर दैलोमा आउँदैछ, कस्तो हुँदैछ हजुरको तिहारको तयारी?
मलाई तिहार असाध्यै रमाइलो लाग्ने चाडपर्वमध्ये एउटा हो। तिहारको जुन झिलिमिली अनि तिहारको बत्ती असाध्यै रमाइलो लाग्छ र देउसी भैलो खेल्छु भने एकदमै मनपर्ने चाड हो, रमाइलो लाग्छ र तयारी पनि हुँदैछ।
सनातन संस्कृति साधना होइन, जस्तै अब नवरात्रमा पनि साधनाको परिपाटी छ, तिहारमा पनि आफ्नै किसिमको छ।
हजुर हजुर हजुर।
हजुर ओशो सन्यासी हुनुहुन्छ होइन, ओशो गुरुमा चाहिँ ओशो गुरुको भनौँ न पाथमा लागेर के के भनौँ न दीक्षापछि चाहिँ कस्तो किसिमको चाहिँ साधना सुरु गरिरहनु भएको छ, कस्तो टेक्निकहरू अपनाउनुहुन्छ, अहिले दिनमा चाहिँ कति घन्टा हजुरको साधना बित्छ, कस्तो छ हजुरको साधनाको सेड्युल?
ओशो सन्यासी भइसकेपछि मैले चाहिँ दिनको 3 चोटि साधना गर्छु। बिहान बिउजिने बित्तिकै सबैभन्दा पहिला सर्वमङ्गल भाव, त्यस पछाडि एकैछिन ध्यान बस्छु 20 मिनट जति, त्यस पछाडि उठेपछि आफ्नो दिनचर्या सुरु हुन्छ। त्यसपछि फेरि दिउँसो एकैछिन टाइम मिलाएर ओशो सन्यासपछि मैले ध्यान गर्ने तरिकाहरू सिकेको छु, जहाँ जस्तो अवस्थामा पनि ध्यान गर्न सकिँदो रहेछ। र साँझ सुत्ने बेलामा मलाई चाहिँ सब आसनमा ध्यान बस्न असाध्यै रमाइलो लाग्छ, आनन्द लाग्छ। अनि सब आसनमा ध्यान बस्दै सुत्दाखेरि चाहिँ थोरै समयमा पनि एकदम निन्द्रा पुगेको फिल हुन्छ, एकदम शरीर ऊर्जायमान हुन्छ। थोरै सुत्न पाउँदा पनि उठ्दाखेरि शरीर चाहिँ एकदम रिचार्ज भएर होइन, एकदम परमात्माको कृपा एकदमै इनर्जेटिक भएको फिल हुन्छ। र ओशो सन्यासपछि मेरो जीवनमा एकदमै चेन्ज आएको छ, खुसी लाग्छ। भगवानको कृपाले त्यहाँसम्म जोडिन पाएँ, जोडिन पुगेँ होइन।
ओशो गुरुको टेक्निकहरू ओशो धारासँग विभिन्न किसिमको भनौँ न कति 24, 25, 28 वटा कति स्टेप भनेर भनिन्छ होइन, हजुरले के के सिक्नु भएको छ?
हजुर, मेरो सबैभन्दा पहिला ध्यान योग, त्यस पछाडि सुरति योग र निरति योग, 3टा सेसन लिएँ। अब मेरो अमृतको लिने तयारी छ, अमृत योग लिँदैछु छिट्टै।
यदि साधनाको बाटो भनौँ न यो पाथमा नलागेको भए चाहिँ जीवन कस्तो हो भनौँ न, साधनाको जीवन र भौतिक जीवनमा दुइटै सँगै छ, तैपनि यो मार्गमा नलाग्दाखेरिको अवस्था आफूलाई कस्तो देख्नुहुन्छ, कस्तो हुन्थ्यो होला?
हजुर, अब यो साधनामा नलाग्दाखेरि चाहिँ कम्प्लेन भाव, एकदम कम्प्लेनिङ होइन, धेरै आउँथ्यो। जब साधनामा लागेपछि अहोभावतिर फर्केको छु, सबै कुरा राम्रो लाग्न थालेको छ, जगतै रमाइलो लाग्न थालेको छ होइन। कसैप्रति पनि गुनासो छैन अहिले मलाई। पहिला चाहिँ गुनासोले भरिएको जीवन थियो, अहिले चाहिँ अहोभावले भरिन थालेको छु।
कम्प्लेन प्रतिक्रिया गर्न छोडेर स्वीकार भाव बढ्यो।
स्वीकार भाव। हजुर,
यो ईश्वर चाहिँ कहाँ हुनुहुन्छ, कसरी प्राप्त गर्ने जस्तो लाग्छ, कहिले भेटिन्छ त ईश्वर, कति कति दिनको ध्यानपछि कहाँ कहाँ कसरी भेटिन्छ, कस्तो लाग्छ हजुरलाई?
ईश्वर जताततै छन् भनेर सुन्थेँ पहिला सानो हुँदाखेरि होइन। मलाई लाग्थ्यो कहाँ जताततै भन्नुहुन्छ, देख्दिनँ भन्ने लाग्थ्यो। यही सिलसिलामा म पतञ्जलीमा जोडिएँ, त्यहाँ पनि मैले ईश्वरकै खोजी गरेँ। जीवन विज्ञानमा जोडिएँ, जीवन विज्ञानमा पनि 2टा सेसन लिएँ।
तर ओशो धारामा सिद्धार्थ औलिया बाबाले मलाई जुन तत्त्व दिनुभयो त्यो तत्त्व अद्भुत छ हैन। हो रहेछ, ईश्वर जताततै रहेछन्, यतै उतै जताततै सर्वत्र हुनुहुँदो रहेछ। र यो कुरा चाहिँ 3 दिनको ध्यानमा अथक प्रयासपछि मलाई सिद्धार्थ बाबा गुरुले दिनुभयो र यो सुन्ने मौका पाएँ। यो सुन्नलाई प्रयास गर्नुपर्ने रहेछ, यत्तिकै बाहिर नसुनिने रहेछ, एकाग्रताको जरुरी हुने रहेछ। एकाग्र भएर सुन्न कोसिस गर्यो भने एकदमै आनन्ददायक परमात्माको कृपा हैन। ईश्वर जताततै।
हजुरले यो सुन्ने भने नाद कार्यक्रमको, हाम्रो कार्यक्रमको नामै छ नाद बिन्दु। हजुरले नाद श्रवणको कुरा गर्नुभएको हो।
हजुर हो, नाद श्रवणको कुरा गरेको हो, त्यही नाद नै सत्य तत्त्व हो।
हजुरले पतञ्जलि होइन, जीवन विज्ञान, अरू अरू ध्यान सिकाउने ठाउँको पनि कुरा गर्नुभयो।
हजुर,
त्यहाँ चाहिँ किन टिक्नु भएन, त्यहाँबाट किन सेटिस्फाई भएन?
त्यहाँ चाहिँ योगहरू बढी सिकाइन्थ्यो, तर ईश्वर तत्त्व भन्ने चिज चाहिँ मैले त्यहाँबाट चिन्न पाइनँ। मलाई चाहिँ ईश्वर के हो त, जताततै फैलेको, सर्वत्र फैलेको ईश्वर चाहिँ कस्तो छ त, स्वरूप कस्तो छ भन्ने लाग्थ्यो। त्यहाँ चाहिँ ध्यानभन्दा पनि बढी योगहरू गराइन्छ। हुन त योग पनि हाम्रो शरीरको लागि एकदमै आवश्यकता छ, योग बिना ध्यान लाग्दैन।
जरुरी छ।
सबैभन्दा पहिलो चरणमा योग गर्नुपर्छ, त्यस पछाडि मात्रै ध्यान लाग्छ।
शुद्धि।
म पतञ्जलिमा पनि एकदम कृतज्ञ छु, किनभने त्यहाँबाट योग सिकेकै कारणले मलाई छिटो ध्यान लाग्यो कि जस्तो लाग्छ। योग र ध्यान एक आपसमा एकदमै नजिकको सम्बन्ध छ।
हजुर योगा टिचर पनि हुनुहुन्छ?
योगा टिचरको ट्रेनिङ चाहिँ लिएको हो, तर योगा सिकाउने मौका चाहिँ पाएको छुइनँ, किनभने मेरो आफ्नै कार्य व्यस्तता छ, जीवन चलाउनको लागि कर्म पनि गर्नु पर्यो होइन। त्यही भएर मैले ट्रेनिङ चाहिँ लिएको छु, तर योग सिकाएको चाहिँ छैन।
कार्य व्यस्तता भनौँ न, हजुरको साधना बाहेकको हजुरको जीवनमा अर्को कर्म चाहिँ कस्तो कर्म गर्नुहुन्छ हजुरले?
म विगत 26 वर्षदेखि क्यासिनोमा काम गर्दै आएको छु। मैले 19 वर्ष क्यासिनो रोयल होटल एकेनेतीको क्यासिनो रोयलमा काम गरेँ, गेमिङ डिपार्टमा। त्यस पछाडि क्यासिनो रोयल बन्द भयो र म यो होटल अन्नपूर्णको क्यासिनो प्यालेसमा गएँ। त्यहाँ केही समय अनलाइन गेम, क्यासिनो सम्बन्धीकै अनलाइन गेम गरेँ र फेरि त्यहाँबाट म होटल म्यारियटमा क्यासिनो डेल्टिन त्यहाँ काम गरेँ केही समय। त्यस पछाडि हायात होटलको क्यासिनो प्राइडमा पनि काम गरेँ र अहिले चाहिँ म लङ लिभमा छु। अहिले यति बेला चाहिँ म यही साधनामै व्यस्त छु।
क्यासिनो भन्ने बित्तिकै होइन, त्यसमा चाहिँ एक किसिमको भौतिकताको पराकाष्ठा होइन, त्यहाँ त्यसरी काम गर्ने व्यक्तित्व हजुर भर्खरै हो कि सुरु भएको?
हजुर हजुर
हजुरको यो चाहिँ भनौँ न आध्यात्मिक जर्नी चाहिँ बाल्यकालदेखि थियो, अलिकति अलिक फर्केर जाउँ न पछाडि जीवनमा।
हजुर, म बाल्यकालदेखि नै हो, किनभने मेरो पारिवारिक माहौल चाहिँ अलिकति आध्यात्मिकतिर थियो।
हजुरको जन्म चाहिँ कुन ठाउँमा भयो?
मेरो जन्म दोलखाको चिलङ्खा गाविसमा भएको हो। म दोलखाबाट 2040 सालमा बुवा आमाले काठमाडौँ ल्याउनु भएको पढाउनको लागि, किनभने मेरो गाउँमा स्कुल थिएन त्यतिखेर। मेरो बुवा आमा चाहिँ स्कुलको शिक्षा त उहाँहरूले लिन पाउनु भएन, तर यति शिक्षित हुनुहुन्थ्यो। म अहिले उहाँहरूलाई सम्झिन्छु, बुवा त होइसिन्न होइन, आमा होइसिन्छ। यति ज्ञानी हुनुहुन्थ्यो कि हामीलाई सधैँ सत्कर्मको बाटो सिकाउनुहुन्थ्यो। अरूको आत्माको आशीर्वादभन्दा ठुलो प्राप्ति यो दुनियाँमा केही छैन र अरूको अन्तरात्माको चित्कार श्रापभन्दा नराम्रो तत्त्व पनि केही छैन। यो कुरालाई सधैँ विचार गरेर सधैँ अरूको अन्तरात्माको आशिष थाप्न कोसिस गर्नु भन्नुहुन्थ्यो होइन। र मेरो फुपू दिजु होइसिन्छ, उहाँ सन्यासी होइसिन्छ होइन। फुपू दिजूको निगरानीमा हुर्किन पाएको भएर पनि मलाई सानैदेखि यो माहौल प्राप्त भएको थियो।
दोलखा यसै पनि गौरीशङ्करको काखमा, कालिन्चोकको काखमा जन्मभएको।
हजुर
यो क्यासिनोमा चाहिँ कसरी पुग्नुभयो? क्यासिनोको कर्ममा चाहिँ?
म क्यासिनोमा जब गर्नुभन्दा अगाडि टिचिङ गर्थेँ। अङ्कुर विद्याश्रम भन्ने स्कुल छ पुरानो बानेश्वरमा। अनि अब स्कुलको स्यालेरी अलि थोरै हुने त्यतिखेरको, त्यही पनि 2055 सालको कुरा हो यो। 2 वर्ष जति टिचिङ गरेँ। अनि म फेरि घरको जेठी छोरी, बुवा आमा पढे लेखेको हुनुहुन्न थियो, गाउँबाट आएको काठमाडौँमा होइन, उहाँहरूले धेरै दुःख गरेर हामीलाई हुर्काउनु भयो। अनि एसएलसी पछि चाहिँ मैले कसरी मेरो बुवा आमालाई चाहिँ सपोर्ट गर्न सक्छु भन्ने मात्रै मेरो ध्यान थियो। अनि टिचिङ गर्दा थोरै पैसा आउने, मलाई त्योभन्दा धेरै पैसा कमाएर बुवा आमालाई सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। र जहाँ भ्याकेन्सी खोल्थेँ म त्यहीँ दौडिहाल्थेँ, इन्टरभ्यू दिन गइहाल्थेँ। अनि क्यासिनो रोयलमा, क्यासिनोमा चाहिँ अलिक धेरै स्यालेरी हुन्छ भन्ने सुनेको थिएँ। अनि क्यासिनोमा गएर मैले इन्टरभ्यू दिने बेलामा मलाई अहिले पनि याद छ, उत्तर कुमार गुरुङ भन्ने सर हुनुहुन्थ्यो। उहाँले मलाई अहिलेसम्म कतिचोटि इन्टरभ्यू दिनुभयो भनेर सोध्नुभयो कि। अनि मैले पछि सोधेँ त्यो कुरा चाहिँ उहाँलाई, अनि किन त्यसरी सोध्नु भएको थियो भन्दाखेरि मलाई त्यतिखेर त्यो इन्टरभ्यू भन्ने केही पनि होइन जस्तो भइसकेको थियो। धेरै ठाउँमा इन्टरभ्यू दिँदा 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 होइन डर भन्ने चिज हराइसकेको थियो। त्यो कुरा चाहिँ उहाँले फिल गर्नुभएको रहेछ, मलाई पछि भन्नुहुन्थ्यो उहाँले। र क्यासिनोमा इन्टरभ्यू दिएँ, इन्टरभ्यू पास गरेँ अनि जब सुरु भयो। तर क्यासिनोको जब पनि राम्रो छ, किन भन्दाखेरि चाहिँ मैले त्यही क्यासिनोको जबबाट होइन मेरो जीवन चलाएँ। जुन चिजबाट, जुन जबबाट मेरो जीवन चल्यो होइन, एकदमै रेस्पेक्ट गर्छु। क्यासिनोका ती दिनहरू याद गर्छु, रमाइलो लाग्छ, खुसी लाग्छ।
अब कुनै समाज चाहिँ त्यहीँ रमाउँछ होइन, त्यहीँ बसेर त्यहीँ खानपिन गरेर त्यहीँ खेलेर रमाउँछ।
हजुर
कुनै समाज चाहिँ अलिक नराम्रो भनेर भन्छ बाहिरबाट, चाहे काम गर्नेले होस् चाहे गएर खेल्नेलाई होस्, हजुरले कसरी हेर्नुहुन्छ त्यसलाई?
हजुर। नराम्रो काहीँ केही कतै छैन है, सबैतिर राम्रै राम्रो छ। हेर्ने दृष्टि फरक हो र त्यसलाई कसरी प्रयोग गर्ने, प्रयोग गर्न पनि जान्नु पर्यो, आफ्नो हैसियत अनुसार चल्नु पर्यो। म क्यासिनोमा खेल्न सक्छु कि सक्दिनँ, मेरो हैसियत छ कि छैन भन्ने कुरा खेल्ने मान्छेले पनि बुझ्नु पर्यो होइन। आफू त्यहाँ जाने, इन्जोय गर्ने, अनि इन्जोय गरेर फर्किसकेपछि त्यसलाई नराम्रो भन्ने होइन, कतिसम्मको सत्यता होला र है। मलाई राम्रो लाग्छ, किनभने अहिले त अब नेपालीहरूलाई छिर्न पनि दिन्न। विगत 14 वर्षदेखि नेपालीहरूलाई इन्ट्री छैन, फरेनरहरू आउनुहुन्छ।
तर इन्ट्री नभए पनि त्यहाँ त नेपालीहरूको बाहुल्यता देखिन्छ नि, देखिँदैन?
नेपालीहरूको बाहुल्यता क्यासिनोभित्र अहिले छैन, किनभने क्यासिनोको गेटमै सिसी क्यामेरा राखेको हुन्छ र त्यो सिसी क्यामेराको निगरानी प्रहरी हेड क्वार्टरबाट हुन्छ र त्यहाँ नेपाली छिरेको शङ्का लाग्ने बित्तिकै त्यहाँबाट चाहिँ सिआइडीहरू जानुहुन्छ, सबैको आइडी कार्ड चेक हुन्छ होइन। त्यही भएर यो बाहिर बसेर भन्ने कुरा मात्रै हो, किनभने मैले 26 वर्ष क्यासिनोमा बिताएर 4वटा क्यासिनोमा काम गरेँ भन्दाखेरि सत्यता छैन त्यसमा है। फरेनरहरूको लागि मात्रै हो, उहाँहरू आउनुहुन्छ। 5 स्टार होटलको चाहिँ त्यो चाहिँ सुविधा हो। 5 स्टार होटलमा आएर बस्ने हैसियत राख्ने मान्छेले क्यासिनोमा पनि खेल्न पाउनुपर्छ भन्ने एउटा मान्यता छ, त्यसैभित्र पर्छ त्यो। त्यसैले मलाई चाहिँ त्यस्तो।
हजुरको रियल अनुभव, यी सबै कुराहरू हजुरको अनुभव हो।
हजुर।
क्यासिनोमा खेलेर जितेर भनौँ न त्यस्तो केही गर्न सक्ने त्यस्तो अवस्था जीवनमा देख्नु भएको छ हजुरले, जति पनि भनौँ न यत्रो लामो समयको अनुभवमा त्यस्तो क्यासिनो खेलेर आफ्नो राम्रो हुने राम्रो भएको त्यस्तो देख्नु भएको छ कसैको त्यस्तो?
अब क्यासिनो खेलेर राम्रो हुने चाहिँ म भन्न सक्दिनँ होइन, किनभने एउटा गीत पनि छ नि होइन, नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास। हामीले यो कुरा महाभारतबाट पनि सिक्न सक्छौँ। जुवा राम्रो चिज होइन, तर त्यसलाई लत बनाउनु भएन। एकैछिन रमाइलो गरेर खेल्न सक्यो भने राम्रो छ, त्यसैलाई लत बनायो भने त्यो कुरा राम्रो छैन। कुनै पनि कुराको लत लाग्यो भने सायद त्यो राम्रो हुँदैन जस्तो लाग्छ मलाई। अब जो मान्छे घुम्न आउनुहुन्छ नेपालमा, इन्जोय गर्न आउनुहुन्छ, जो फरेनरहरू होइन, उहाँहरूको लागि त पक्कै पनि राम्रो छ। र लतै बनाएर त्यसैमा लिप्त भयो भने
हजुरले चिनेकै भनौँ न, हजुरले त्यत्रो लामो समयसम्ममा चाहिँ हजुरले देखेकै गेस्ट नै सङ्ज्ञा दिउँ, हजुरले देखेको व्यक्तिहरू चाहिँ नि क्यासिनोबाट चाहिँ नि घरको न घाटको भएको चाहिँ देख्नु भएको छ कि छैन त्यस्तो कसै?
छ, धेरै देखेको छु। किनभने उनीहरूमा एडिक्सन बढ्यो, त्यो कुरामा एकदमै लिप्त हुनुभयो, लत लाग्यो होइन। त्यसरी लिप्त भइसकेपछि त हरेक कुराले दुःख दिन्छ।
कुनै पनि कुरामा लिप्त हुनु भएन, त्यसको लिमिटेसनलाई बुझ्नुपर्छ। जसले बुझ्न सक्नु भएन उहाँहरू घरको न घाटको हुनुभयो, जसले बुझ्न सक्यो उहाँहरूको जीवन अहिले पनि सुखमय छ।
फुपू दिदीको सान्निध्य त हजुरको सानैदेखि रहेछ होइन?
हजुर।
अनि यताको व्यक्ति कसरी पुग्नुभयो कर्मको लागि, यो जीवन चलाउनको लागि या चाहिँ कस्तो?
क्यासिनोमा अब म चाहिँ वेल एजुकेटेड पर्सन होइन, जस्ट मेरो एजुकेसन भनेको एसएलसी हो। एसएलसी मात्रै दिएको मान्छेले काम पाउन गाह्रै थियो। अनि स्यालेरीको लागि पनि अब क्यासिनोको स्यालेरी राम्रो हुन्छ र अब हामी गाउँबाट आएको मान्छे जीवन धान्नको लागि हो, किनभने नेपालमा प्राय पावरको पहुँच होइन धेरै नै देखिन्छ।
जीवन धान्न भनौँ, जीवन धान्न।
हामी गाउँबाट आएको मान्छे, अन्त सरकारी जागिर खान गाह्रो थियो, त्यही भएर म क्यासिनोमा छिरेँ।
साधनाको जीवन हिजोको पनि हजुरको जुन अहोभाव भनौँ न, सबैलाई जुन समभावमा हेर्ने दृष्टि हजुरमा आइसकेपछि त हिजोको फाउन्डेसन नभएको भए आज हजुर हामी यसरी कन्भर्सेसन गर्ने अवस्थामा पनि हुन्थेन होइन?
हजुर हजुर हजुर।
अहिले जुन ईश्वरीय मार्ग या चाहिँ भनौँ न जुन अध्यात्ममा ओशो गुरुको जुन माला लगाइरहनु भएको छ होइन, जीवन के लाग्छ, जीवनलाई कसरी हेर्नुहुन्छ?
जीवन सधैँ नयाँ नयाँ अनुभूतिको सङ्गालो रहेछ। त्यही कुरा हिजो अर्कै अनुभूति थियो, आज त्यही कुरा गर्दा अर्कै अनुभूति छ। उमेर सँगसँगै अनुभूति पनि चेन्ज हुँदो रहेछ। मलाई चाहिँ लाग्छ जीवन अनुभूतिको एउटा माला हो है। त्यसमा विभिन्न रङका फुलहरू छन्, रङ्गीचङ्गी फुलहरू छन्। कतिपय फुलहरू राम्रा होलान्, मगमग बास्ना दिने होलान् र कतिपय फुलहरू सुन्दर नहोलान् र बास्ना दिन नसक्ने पनि होलान्। तर जीवनमा मालामा चाहिँ ती फुलहरू पनि हुन्छन्। सबैको जीवनमा सुन्दर फुल पनि हुन्छन् र सुन्दर नभएका फुलहरू पनि हुन्छन्, बास्ना दिने फुल पनि हुन्छन् र बास्ना नदिन नसक्ने फुलहरू पनि हुन्छन्। सङ्गालो नै हो जीवन।
यो कुराकानीमा हजुरको चाहिँ भनौँ न थुप्रै आध्यात्मिक होइन केन्द्रहरू धाउँदा अहिले चाहिँ ओशो गुरुकोमा चाहिँ हजुर गएर त्यहाँ चाहिँ फिक्स भएको जस्तो देखिन्छ होइन?
हजुर हजुर एकदम।
ओशो गुरुको के कुराले चाहिँ हजुरलाई छोयो या के ओशो गुरुको के कुन पद्धति कुन पात या के कुराले चाहिँ हजुर चाहिँ त्यहाँ स्थिरता हुनुभएको छ?
हजुर। त्यहाँ गइसकेपछि म भित्रको मलाई चिन्न पाएँ है। त्योभन्दा अगाडि यो भौतिक शरीर नै म हो जस्तो लाग्थ्यो मलाई, र त्यहाँ पुगिसकेपछि चाहिँ यो देखिएको भौतिक शरीर म होइन रहेछ, यो त एउटा खोल मात्र रहेछ, आवरण मात्रै रहेछ। म भित्रको म तत्त्व जुन ब्रह्म तत्त्व, त्यो तत्त्व चिन्न पाएँ। र स्वतन्त्रता, त्यहाँ स्वतन्त्र छ, कोही जस्तो कोही हुनु पर्दैन, हरेक व्यक्ति आफै जस्तो हुने हो, कोही जस्तो बन्नु पर्दैन होइन। स्वतन्त्रताको कारणले नै म सायद त्यहाँ मेरो मन अडिएको छ, खुसी लाग्छ भगवानको कृपाले होइन। त्यहाँ पुग्न पाएँ, त्यहाँ जोडिन पाएँ। सायद मलाई लाग्छ पूर्वार्धको कुनै असल कर्म थियो होला र ओशो धारामा जोडिन पाएँ, समर्थ गुरुधारामा जोडिन पाएँ। मलाई लाग्छ हरेक व्यक्ति यो ओशो धारामा जोडिएदेखि हुन्थ्यो, किनभने त्यो तत्त्व मैले त्यहीँ गएर मात्र पाएँ जुन तत्त्व मैले खोजेको थिएँ। र कोही पनि यो तत्त्वबाट वञ्चित हुन नपरोस्, सबैले त्यो तत्त्व पाउन् जस्तो लाग्छ।
ओशो गुरुलाई मौनमा जानुपर्छ भन्ने पनि ओशो गुरु नै, अनि भनौँ न सबभन्दा बढी बोल्ने पनि ओशो गुरु नै भनेर भनिन्छ होइन? अनि भनौँ न सम्भोग से समाधि भनेर जुन पुस्तक छ, धेरै मान्छेहरूको खालि त्यहीँ आएर कमेन्ट भनौँ न यसलाई त्यसलाई चाहिँ अर्को रूपबाट हेरेको देखिन्छ समाजमा।
हजुर।
हजुरले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब हेर्ने दृष्टि, सोच्ने तरिका फरक फरक हुनसक्छ होइन। उहाँहरूले जे सोचेर त्यो कुरालाई हाइलाइटमा ल्याउनु भयो त्यही कुरा मैले पनि सोच्नुपर्छ भन्ने छैन। मलाई चाहिँ के लाग्छ भने जीवनमा घाँस बाँस कपास पछिको सेकेन्ड निड्स भनेको सेक्स हो। र यो कुरालाई त्यतिखेरको जमानामा कसैले खुलेर भन्न सक्दैनथे, गर्न चाहिँ सबैले गर्थे तर भन्न कसैले सक्दैनथे। र यही कुरालाई चाहिँ ओशो गुरुले खुलेर भन्नुभयो, भन्न सक्नुभयो, त्यो आँट गर्नुभयो होइन। अनि यो पुस्तकको कुरा आयो। यो पुस्तकमा चाहिँ मैले बुझेको चाहिँ के छ भन्दाखेरि चाहिँ जुन सेक्सको एउटा चरम बिन्दुमा जुन सेटिस्फाई पाइन्छ त्योभन्दा पनि हजारौँ गुणा सन्तुष्ट चाहिँ ध्यानमा हुन्छ, त्यो सन्तोष लिन सकिन्छ, त्यो आनन्द लिन सकिन्छ भन्ने भाव बुझेँ मैले चाहिँ। अब उहाँहरूले के बुझेर त्यो कुरालाई हाइलाइटमा ल्याउनु भयो मलाई थाहा छैन।
अहिले चाहिँ भनौँ न आध्यात्मिक केन्द्रहरू चाहिँ डिप्रेसन, फ्रस्ट्रेसन भएको, एन्जाइटी भएको मान्छेहरू जाने ठाउँ पनि भन्छ, कस्तो कस्तो लाग्छ हजुर? अहिलेको केन्द्रहरूमा ईश्वर नै खोज्न जाने मान्छे भेट्नुहुन्छ कि या चाहिँ डिप्रेसन भएको व्यक्तिहरू जाने मान्छे भेट्नुहुन्छ, कस्तो देख्नु भएको छ यहाँले?
अब समर्थ गुरुधारामा चाहिँ ईश्वर नै खोज्न जाने व्यक्ति नै मैले भेटेको छु। र यो डिप्रेसन भएका कुराहरू गर्नुभयो हजुरले, यो पनि सायद त्यहाँ गएपछि नै भेट्नुहुन्छ उहाँहरूले जस्तो लाग्छ मलाई। उहाँहरूले सही ठाउँ भेट्नु भएको छैन कि होइन, केन्द्र खोलेर मात्रै बस्नु भएको छ, यो कुरा यो तत्त्व दिन सक्ने ठाउँ छैन, सही ठाउँ पुग्नु भएको छैन जस्तो लाग्छ। म चाहिँ सबैलाई यसै कार्यक्रम मार्फत ओशोधारा, अहिले समर्थ गुरुधारा भनेर छ नयाँ बानेश्वर बुद्धनगरमा अल्फाबेटामा होइन, आउनुहोला सबैजना, सबैजना जोडिनुहोला, त्यो तत्त्व सबैले प्राप्त गर्नुहोला र त्यो आनन्द, त्यो सुख, त्यो शान्तिको अनुभूति सबैले गर्नुहोला भन्न चाहन्छु।
हजुर आफै लागेपछि चाहिँ भनौँ न आध्यात्मिक जर्नीमा आफै लागेपछि चाहिँ आफ्ना साथीहरूलाई चाहिँ कति साथीहरूले लानुभयो आफ्नो साथीभाइहरूलाई?
छ धेरै साथीहरूलाई लगेको छु। जस्तो सुरुमा मैले उहाँहरूलाई भन्दाखेरि धेरै क्वेसन गर्नुहुन्थ्यो होइन, यति धेरै क्वेसन गर्नुहुन्थ्यो। जब त्यहाँ गएर मैले ध्यान योग गराएँ, त्यसपछि मैले फेरि सोधेँ उहाँलाई एनी क्वेसन भनेर, नो क्वेसन है। त्यस्तो तहलमा चाहिँ त्यस्तो स्थितिमा पुग्न सकिन्छ त्यहाँ ध्यान योग एउटा मात्रै लिँदाखेरि भनेपछि त्यहाँ त 28वटा तलहरू छन्, 28वटा कोर्सहरू छन्, त्यहाँसम्म पुग्दाखेरि कति चाहिँ मनमा शान्ति छाउँछ होला होइन। ध्यान योग गर्ने बित्तिकै उहाँले क्वेसन छैन, अब नो क्वेसन भन्नुहुन्छ भने 28वटा कोर्सहरू गर्दाखेरि हामी कस्तो हुन्छौँ होला, त्यो कुरालाई बुझ्नु जरुरी छ। म त भर्खर चौथो तहमा अब जाँदैछु, त्यति ठुलो अनुभव गर्न पाइसकेको छैन होइन। र त्यो 28औँ तलमा पुग्दाखेरि मेरो लाइफ कस्तो होला भन्ने एकदमै उत्साहित छु म।
हजुर आफू पनि योगा टिचर भनौँ न, हजुर आफू पनि गुरुआमा, आफूलाई गुरुआमा भन्दा गर्व लाग्छ कि लाग्दैन, कस्तो लाग्छ?
हजुर, खुसी लाग्छ।
सिकाउनुहुन्छ हजुरले पनि योग सिकाउनुहुन्छ?
हजुर, सिकाउने भनेर यस्तो केन्द्रहरूमा गएर चाहिँ म सिकाउँदिनँ, आफ्नो घर परिवारलाई चाहिँ सिकाउँछु। कार्यव्यस्तताको कारणले गर्दाखेरि योग केन्द्रमा गएर सिकाउने मौका पाएको छुइनँ। आफ्नो घर परिवारहरूलाई चाहिँ धेरै सिकाउँछु र मलाई चाहिँ यो जडीबुटी सम्बन्धी पनि अलिकति ज्ञान भएको भएर मेरो घर परिवारमा चाहिँ जडीबुटी र योग ध्यान प्राणायामको विषयमा चाहिँ म एकदमै उहाँहरूलाई काउन्सिलिङ गर्छु।
यो जडीबुटी चाहिँ के खाने, कसरी खाने, यसको बारेमा हजुरलाई ज्ञान भएको कुराहरू बताइदिनु न। जडीबुटी हाम्रो नेपाल यसै पनि भनौँ न सम्पदाले भरेको छ।
हजुर, म एउटा कुरा सेयर गर्न चाहन्छु।
हजुर प्लिज।
विगत लगभग 60 सालको कुरा होला है, मलाई एकदमै निमोनिया भयो र निमोनिया भइसकेपछि चाहिँ मेरो चेस्टमा इन्फेक्सन भयो र मलाई चाहिँ यो अस्थमाको प्रब्लम भयो है। त्यो अस्थमाको प्रब्लम भइसकेपछि आस्थालिन चलाउनु पर्ने कन्डिसन आयो। मैले 10 वर्ष आस्थालिन चलाएँ। त्यस पछाडि एकचोटि के भयो भन्नुहुन्छ भने मेरो चाहिँ किडनीमा स्टोन भयो। स्टोन भइसकेपछि मैले स्टोनको अपरेसन गरेँ। त्यसको ठ्याक्कै 6 महिनामा फेरि अर्को स्टोन, पहिला अपरेसन गर्दा एउटा स्टोन थियो, त्यस पछाडि 4वटा स्टोन भइदियो 6 महिना पछाडि। अनि कतिचोटि अपरेसन गर्ने, अब यो आयुर्वेदिक औषधि पो बुझ्नु पर्यो भनेर बुझ्न जाँदाखेरि एउटा कौटिल्य आयुर्वेदिक औषधिमा पुगेँ म। उहाँले 3 महिना औषधि खानुपर्छ भन्नुभएको थियो। म फेरि मुख बार्नुपर्छ भनेपछि मजाले बार्न सक्ने, अनि 1 महिनाको औषधि ल्याएँ र 1 महिनाको औषधि खाइसकेपछि फेरि भिडियो एक्सरे गर्न गएँ। भिडियो एक्सरे पहिला पनि त्यही ठाउँमा गरेको थिएँ, औषधि पछि पनि त्यही ठाउँमा गरेँ। त्यो डक्टर पनि छक्कै पर्नुभयो। उहाँले भन्नुभयो ल के हो त, छैन त, गायब सबै स्टोन भन्नुभयो होइन। 4वटा स्टोन 1 महिनामा पग्ल्यो। अनि यो आस्थालिन खाइ नै रहेको थिएँ, चलाइ नै रहेको थिएँ मैले। त्यो कस्तो भन्नुहुन्छ भने स्टोन पग्लिने औषधि खाँदाखेरि मेरो दम सन्चो भएछ, मलाई थाहै थिएन। पछि त मलाई दम नै छैन, छक्कै परेँ। कुरा के रहेछ भन्नुहुन्छ भने आयुर्वेदिक औषधिको साइड इफेक्ट पनि त्यति राम्रो। हेर्नुहोस् है, स्टोन पग्लिने औषधि खाएको दम सन्चो भयो, यति रेस्पेक्ट लाग्यो त्यहाँदेखि होइन। आयुर्वेदिकमा यति झुकाव भयो। त्यस पछाडि म आयुर्वेदिकको रिसर्चहरू गर्न थालेँ, घरमा पनि धेरै आयुर्वेदिक जडीबुटीहरू रोप्न थालेँ। अनि एउटा आयुर्वेदिक संस्था, एउटा कमल बहादुर राजलवट भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ निःशुल्क गुरुजु सेवा चलाउनु भएको छ र उहाँसँग सहकार्य गर्ने पनि मौका पाएँ मैले। उहाँले पनि मलाई धेरै ज्ञान दिनुभयो। उहाँ चाहिँ महिला आयोगको सचिव हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अनि उहाँको त्यो जडीबुटी सम्बन्धी होइन सँगै सहकार्य गर्न पाउँदा त्यहाँबाट उहाँले दिनुभएको ज्ञान, त्यसपछि त म त यति मैले 5 वर्ष भयो होला मैले एउटा पनि डक्टरको औषधि, डक्टरले दिनुभएको औषधिको ट्याब्लेट खाएको छैन। मेरो घरमा चाहिँ कौशीमा निमको पात बोट रोपेको छु गमलामा, शीतल चिनी अनि सावर सप छ, यो चाहिँ क्यान्सर किलर भनिन्छ यसलाई होइन। विविध जडीबुटीहरू छन् मसँग र म उठेर जब सूर्यलाई पानी चढाउन जान्छु अनि एउटा निमको पात मुखमा हालेर आउँछु, त्यही एउटा निमको पातले हरेक रोग निको हुन्छ। सुगर हाई छैन, प्रेसर हाई छैन, ब्लड प्युरिफाई छ होइन। शरीरमा चाहिने सबै चिजहरू चाहिँ त्यसबाट पाइँदो रहेछ र जडीबुटीलाई म एकदमै रेस्पेक्ट गर्छु। हामी सबै नेपालीले हाम्रै देशमा जताततै जडीबुटी रहेछ, थाहा नपाउँदाखेरि कतै देख्दिनँ थिएँ। जब मलाई त्यसको ज्ञान भयो म जताततै जडीबुटी देख्छु। म साथीहरूसँग हिँड्दा पनि चिनाउँदै हिँड्छु, देखाउँदै हिँड्छु, यो चाहिँ यस्तो औषधि हो, यो यस्तो हुन्छ भन्दै। र त्यतिखेर मैले अपरेसन गर्नु परेको थियो। अहिले मलाई स्टोन जत्रै भए पनि मलाई थाहा छ, किनभने स्टोनको लागि सबैभन्दा ठुलो औषधि भनेको एउटा पत्थर चट्टा भन्ने पात हुन्छ, बाक्लो बाक्लो पात हुन्छ र त्यो पत्थर चट्टा र अनि पिपलको पात, दुईवटा पत्थर चट्टाको पात र दुईवटा पिपलको पात चाहिँ मिक्स गरेर मिक्सरमा जुस बनाएर बिहान मनतातो पानी खाइसकेपछि लगभग 15 दिन सेवन गऱ्यो भने जत्रो स्टोन पनि पग्लिन्छ। त्यस्तो किडनीको स्टोन त्यस्तो शक्तिशाली जडीबुटीहरू गमलामै रोप्न सकिन्छ।
किडनीको स्टोन त्यो कहाँ पाउँछ त त्यो?
अब पिपल त जताततै भइहाल्छ, हामीले अलि ठुलो गमलामा रोप्न पनि सक्छौँ। मैले चाहिँ घरमै पिपल पनि रोपेको छु, पत्थर चट्टा पनि रोपेको छु।
कसैले कार्यक्रम हेरिरहनु भएको छ, यदि त्यस्तो चाहिँ भनौँ न कोही त्यस्तो अवस्था छ भने चाहिँ त्यो पत्थर त कहाँ किन्ने, कहाँ पाउँछ त्यो?
हजुर, किन्नै पर्दैन, जताततै। त्यसलाई चाहिँ अजम्बरीको बुटी पनि भन्दो रहेछ, जता खसे पनि उम्रिन्छ।
ए ए
मेरो घरमा छ, जसलाई चाहिन्छ म दिन्छु। र अर्को कुरा चाहिँ मैले विगत 3 वर्षदेखि एक घर एक शीतल चिनी भनेर अभियान सञ्चालन गरेको छु। नेपालगञ्जका एकजना हेमन्त राज काफ्ले भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मलाई शीतल चिनीको सिड्सहरू उपलब्ध गराइदिनुहुन्छ र म चाहिँ काठमाडौँमा त्यो सिड्सहरू बाँड्छु। जसले चाहिँ बिरुवालाई प्रेम गर्छ, जसले माया गरेर रोप्छ होइन। कतिजना चाहिँ रोप दिन्छु, उहाँहरूले कता हाल्नुहुन्छ, उम्रेन भन्नुहुन्छ, उम्रिन्छ तर है। र शीतल चिनी पनि यति अद्भुत तत्त्व हो हाम्रो शरीरको लागि होइन। त्यो पनि एकदमै हरेक मान्छेले हरेक घरमा रोपेर खानुपर्ने चिज हो। हामीले केही कुराहरू घरमा रोपेर हरेक दिन चाहिँ सेवन गर्न सक्यौँ भने हामीलाई रोग लाग्दैन, निरोगी बन्न सक्छौँ।
शीतल चिनीको फाइदाहरू चाहिँ के के छ त्यसको?
अब शीतल चिनीबाट चाहिँ सुगर कन्ट्रोल हुन्छ, प्रेसर कन्ट्रोल हुन्छ, थाइरोइड कन्ट्रोल हुन्छ। 84वटा भन्दा बढी रोगको लागि एकदमै अमृत समान छ र शरीरलाई इनर्जी त्यसैबाट पाइन्छ।
शीतल चिनीको अर्को नाम पनि छ जस्तो लाग्छ त्यो मोरिङ्गा।
मोरिङ्गा भनिन्छ इङ्ग्लिसमा हजुर।
सरी।
अनि अब विभिन्न ठाउँमा नेपालीमा चाहिँ सजिवन पनि भन्दो रहेछ तराईमा, विशेष गरी यो तराईमा हुने चिज हो, तर पनि हामीले कौसीमा चाहिँ रोप्न सक्छौँ। चिसो ठाउँमा चाहिँ यो हुँदैन, कौसीमा न्यानो हुने भएकोले अलिक ठुलो गमलामा रोप्न सकिन्छ। र मेरो घरमा चाहिँ 7वटा बोट छ अहिले पनि मेरो।
शीतल चिनीको।
हजुर, कौसीमा त्यो 7वटा बोटमा चाहिँ शीतल चिनीको कुसाहरू झुलिरहेका हुन्छन्, फुलहरू फुलिरहेका हुन्छन्। एनी टाइम एनी सिजनमा फुलिरहने शीतल चिनी छ।
भनेपछि यदि कार्यक्रम हेरिरहने कोही भनौँ न काठमाडौँ नजिक कोही व्यक्तित्व हुनुहुन्छ भने अहिले जे जे भन्नुभएको आयुर्वेदिक तपाईँको कौसीमा छ, उपलब्ध गराइदिन सक्नुहुन्छ।
हजुर हजुर, छ, हजुर छ, हजुर सक्छु। अनि अब मैले मेरो काँडाघारीमा त धेरैजनालाई, मेरो बसाइ काँडाघारी हो, काँडाघारीमा चाहिँ धेरैजनालाई मैले शीतल चिनीको बोट मतलब बिउ दिइसकेँ। धेरैले उमारेर एकदमै राम्रो भएको छ, हजुरलाई धन्यवाद पनि भन्नुहुन्छ। उहाँलाई खाने तरिका पनि सिकाउँछु। शीतल चिनी जसरी पनि खान सकिन्छ, पातको जुस बनाएर खान सकिन्छ, चिया बनाएर खान सकिन्छ, चिनी नखानेहरूले काँडा बने पानी बनाएर पनि खान सकिन्छ होइन। दाल पकाउँदाखेरि दालमा त्यसको पात हाल्न पनि सकिन्छ, जसरी पनि खान सकिन्छ र जेसँग पनि खान मिल्छ शीतल चिनी है। शीतल चिनीको कोसा सधैँ नपाइएला तर पात त सधैँ पाइन्छ।
पाइन्छ।
र ओडिसी 3 प्रजातिको शीतल चिनी चाहिँ एनी टाइम फुलिरहन्छ, जहिले पनि फुल फुलिरहन्छ, जहिले पनि फलिरहन्छ, त्यस्तो प्रजातिको छ मसँग। र मैले कोसाहरू चाहिँ खाँदिनँ, मलाई त्यो पातले नै काम गरिरहेछ, त्यो कोसाबाट चाहिँ बिउ निकालेर अरूलाई बाँड्नुपर्छ भनेर मलाई त्यहाँ छिमेकीहरूले भन्नुहुन्छ, यो कोसा किन नखाएको, त्यसै किन राखेको भन्नुहुन्छ। मलाई बिउ बाँड्न असाध्यै रमाइलो लाग्छ, विशेष गरी जडीबुटीको बिउहरू बाँड्न अत्यन्तै खुसी लाग्छ। अनि अर्को चाहिँ यो करीपत्ता, करीपत्ता पनि हाम्रो शरीरको लागि एकदमै आवश्यकता छ। करीपत्ता, निम, शीतल चिनी, त्यस पछाडि एउटा हाम्रो गाउँघरमा पाइन्छ, त्यसको नाम मैले ठ्याक्कै याद भएन अहिले मलाई, गहदेझार, गहदेझार भनिन्छ होइन, त्यो पनि अहिले मैले युट्युबतिर हेर्छु, क्यान्सर किलर हो, त्यसको चाहिँ जुस खाने। अब हामी गाउँघरमा त यत्तिकै खान्छौँ होइन, मुलाको साग जस्तै गरेर खान्छौँ, त्यसको स्मेल अलि फरक खालको हुन्छ। अब म चाहिँ खाइरहने भएर मलाई चाहिँ मिठो लाग्छ, कति मान्छेलाई चाहिँ मिठो नलाग्न सक्छ। त्यसको जुसले पनि हाम्रो शरीरका सबै रोगहरू निवारण गरिदिन्छ। गाउँघरका मान्छेहरू त्यसै निरोगी भएका होइन रहेछन्, काम गर्ने, पसिना बगाउने, जङ्गली जडीबुटीहरू टिपेर खाने होइन, धेरै छन्। घोडताप्रे छ, त्यसै गरी सुँगुरे काँडाको जरा छ होइन, दुबो, दुबो त हामी सबैले देखेको छौँ, सबैले चिनेको छौँ, सबै ठाउँमा पाइन्छ। यो चाहिँ इम्युनिटी पावर बुस्ट गर्ने तत्त्व रहेछ। त्यो दुबोलाई चाहिँ हामीले सफा गरेर पखाल्ने, त्यस पछाडि यत्तिकै चपाएर खान सकिन्छ भने चपाएर खाने, सकिँदैन भने जुस बनाउने। अहिले त पहिलाको जस्तो जमाना छैन होइन, साधनले सम्पन्न छौँ हामी, सुविधाले सम्पन्न छौँ होइन।
छैन।
जुस बनाएर एक ग्लास मिक्सरमा राख्ने, अनिखेर जुस बनाउने, पिउने।
मिक्सरमा राख्यो भने सबै भयो।
किन भन्नुहुन्छ भने घोडाले खाने भनेको दुबो र चना। हेर्छु त घोडा कस्तो बलियो छ, कहिले ऊ बस्दैन। जब कोहीसँग एकदमै पावर छ भनेदेखि, शक्ति छ भने ऊ लथरक्क भएर बस्नु मन पराउँदैन होइन।
यो त जति उमेर वृद्ध भनौँ न, अलिक उमेर पाक्दै उमेर हुँदै गएपछि पनि खाने चिज रहेछ। यसले चाहिँ एउटा इम्युनिटी शक्ति प्रदान गर्छ।
एकदमै एकदमै हजुर। म त सबै जडीबुटी नै हो मेरो। मलाई रुवा लाग्यो भने पनि निमको पात खान्छु होइन, त्यसैले ठिक गर्छ। ज्वरो आयो भने पनि त्यसैले ठिक गर्छ, अरू केही खानै पर्दैन। 3 दिन जति निमको पात खाइसकेपछि भइहाल्छ। अब फेरि कतिलाई लाग्न सक्छ निमको पातले त प्रेसर डाउन हुन्छ नि भन्ने पनि लाग्न सक्छ, तर यो जुन अर्ग्यानिक चिजले, जुन फ्रेस चिज छ होइन, त्यसले खासै हुँदो रहेनछ त्यसरी, मतलब प्रेसर डाउन हुने त्यस्तो हुँदो रहेनछ। मैले आफैले अनुभव गरेको छु र जुन चिज अनुभव गरिन्छ त्यही कुरा सत्य हो, अरूले भनेको कुराहरूभन्दा पनि। त्यसैले सबैलाई यो कुरा चाहिँ अनुभव गर्न अनुरोध गर्दछु। आफैले अनुभव गर्नुहोस्, खाएर हेर्नुहोस्, रोपेर हेर्नुहोस् होइन। निम त हामी नर्सरीमा पाइहाल्छौँ, 100-150 रुपियाँमा पाइन्छ, हरेक जडीबुटीहरू पाइन्छ।
पाइहाल्छ।
अहिले नर्सरीमा पनि धेरै जडीबुटीहरू बेच्न थालेका छन्, पहिला जस्तो फुल मात्रै बेच्दैनन्। हुन त फुल कति धेरै फुलहरू औषधि छ, जस्तो पारिजातको फुल अमृत समान छ होइन। यो जुन लक्ष्मीलाई मनपर्ने हेबिस्कस भन्छ,
पारिजातको फुलले चाहिँ के के काम गर्छ?
पारिजातको फुलले चाहिँ हाम्रो भित्री अङ्गहरूमा जस्तो पेटमा हुने सबै समस्याको समाधान पारिजातको फुलको काँडा बनाएर
त्यो फुल चाहिँ कसरी सेवन गर्ने त्यो?
फुललाई टिप्ने। अब फुल बोटैबाट टिपिँदैन, झरेको फुल टिप्ने चलन छ, त्यसलाई पखाल्ने अनि त्यसपछि तातो पानीमा हालेर उमाल्ने एकछिन र पिउने, अलिअलि हल्का हल्का तितो हुन्छ। त्यसबाट चाहिँ हाम्रो आन्द्रामा भएको समस्याहरू होइन सबै नै निवारण हुन्छ। कति छ कति छ, घिउकुमारी भयो, पारिजातको फुल भयो होइन। अब सयपत्री फुल पनि हो औषधि। पहिला पहिला त्यही सयपत्री फुलको रस निचरेर चाहिँ कानमा हालिन्थ्यो कान दुख्दाखेरि। अहिले म कानमा हाल्ने सल्लाह चाहिँ दिन्न होइन, किनभने सबैलाई सुट नगर्न सक्ला, तर त्यसको काँडा पानी खाने चाहिँ सल्लाह दिन्छु, किनभने मैले पनि त्यही खान्छु। आज म 52 वर्षको भएँ होइन। यो 52 वर्षको उमेरमा लगभग मैले 7-8 वर्ष भयो होला मैले जडीबुटी प्रयोग गर्न थालेको। यो 7-8 वर्षको बिचमा मलाई कहिल्यै औषधि खानु परेको छैन, ट्याब्लेट खानै परेको छैन। भनेपछि पैसा पनि जोगिने होइन, स्वास्थ्य पनि राम्रो हुने, आफ्नै घर कौसीमा टाइम पास पनि हुने, तिनै बोट बिरुवाहरू गोड्यो, त्यसैमा पानी हाल्यो, कतै जान पनि परेन टाइम पास गर्नलाई होइन त। भनेपछि हरेक व्यक्तिले हरेक घरमा आफ्नै कौसीमा जडीबुटीहरू रोपेर खानलाई एकदमै अनुरोध गर्छु।
अहोभाव यो हजुरको साधकीपनमा।
हस्, हजुरलाई पनि धन्यवाद।
हजुर, केही समय अगाडि मिसेस नेपालको प्रोग्राममा पनि हजुर देखिनु भएको थियो है।
हजुर,
यता चाहिँ साधना पनि गर्दै हुनुहुन्छ, यता जडीबुटी पनि आफ्नो ठाउँमा हुनुहुन्छ होइन। त्योहरू यो मिसेस नेपालमा चाहिँ किन, कसरी, कहाँ, कसरी चाहिँ हजुर पार्टिसिपेट हुनुभयो, कहाँ पुग्नुभयो यसमा चाहिँ?
अब बच्चा बच्ची हुर्काइयो, बाहिर पठाइयो, फुर्सद मिल्यो होइन। अनि यो फिल्डमा धेरै कुराहरू सुन्थेँ मैले। म चाहिँ कस्तो भने आफैले अनुभव गरेपछि मात्रै विश्वास गर्ने होइन, अरूको कुरा त्यति धेरै नसुन्ने बानी छ। के रहेछ त, जाउँ न होइन, टाइम पनि छ, केही सिकिन्छ, केही जानिन्छ भनेर गएको। अडिसनमा 5जना जजहरू हुनुहुन्थ्यो, 5वटा क्वेसन गरियो र त्यो क्वेसनको एन्सर दिइसकेपछि सेलेक्ट भएँ। र झन्डै झन्डै 1-1.5 महिनाको ट्रेनिङ भयो। त्यहाँ पनि धेरै राम्रो कुराहरू सिक्ने मौका पाएँ जुन मैले हिजोको दिनमा सिक्न पाएको थिइनँ।
जस्तो के के कुरा डेभलप भयो, के के सिक्नु?
त्यसमा कसरी हिँड्ने, कसरी खाने, कसरी बस्ने होइन, मान्छेसँग कस्तो बिहेभ गर्ने, एउटा समूहमा एउटा ग्रुपमा माया ममता सद्भाव कसरी बाँड्नेदेखि लिएर विविध कुराहरू सिक्न पाइयो। धेरै ठाउँमा गइयो, धेरै कुराको अनुभव भयो। एउटा परिवार होइन, सामरी इन्टरनेसनलको परिवार पाएँ। त्यहाँनिर लगभग 40 जनाको हाम्रो ग्रुप छ, सबै गरेर फोटोग्राफरदेखि अर्गनाइजरदेखि सहभागीदेखि सबैजना, त्यो 40 जनाको परिवार आज मैले पाएको छु। मैले त्यहाँ गएर पनि केही गुमाएको छैन, पाएको छु।
अनि त्यो प्रोग्राममा हजुर केमा विनर हुनुभयो, के हो हजुरको चाहिँ फाइनलमा चाहिँ के अवस्था रह्यो?
हजुर, म टप 10सम्म आएँ र टप 10मा आइसकेपछि मिस एन्ड मिसेसको प्रोग्राम थियो यो। यसमा चाहिँ मैले मिस एलिगेन्स सुप्रिम भन्ने एउटा पदवी पाएँ। उहाँहरूले चाहिँ सुरुका दिनदेखि अन्तिम दिनसम्म हरेक व्यक्तिलाई इभ्यालुएसन गरेर उसको नेचर हेरेर होइन, उसको बिहेभहरू हेरेर चाहिँ एउटा टाइटल घोषित गर्नुभएको थियो। त्यसमा चाहिँ मिस एलिगेन्स सुप्रिम भन्ने पद पाएँ, टाइटल पाएँ, खुसी छु।
बधाई छ यसको लागि हजुरले।
हस्, एकदमै धन्यवाद हजुरलाई पनि।
साधनामा जब ईश्वरीय मार्गमा होइन, ईश्वरीय मार्गमा यो अन्तर्यात्राको लागि चाहिँ नाम दाम बाहिरी कुराहरूले केही पनि असर राख्दैन भन्छ होइन, बाहिरी कुराहरूलाई एउटा ईश्वरीय पाथमा चाहिँ बाहिरी कुराले भए पनि ठिकै छ, नभए पनि ठिकै छ, तर बाहिर चाहिँ फेरि नामको भनौँ न मिसेस नेपाल या के अरे हजुरको कुनै कन्टेस्टेन्टमा अगाडि बढ्नु, त्यहाँ त एक किसिमको प्रेसर म जित्नै पर्छ के कसो भनेर भन्ने पनि रहन सक्छ।
हजुर हजुर।
कसरी यो साधकको जीवन र यो भौतिक जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ, कस्तो हुने रहेछ?
मलाई चाहिँ जित्नै पर्छ भन्ने भाव थिएन, मैले सिक्नु थियो, त्यहाँ गएर अनुभव बटुल्नु थियो। जुन टाइटल पाएँ म त्यसैमा खुसी छु, मलाई कुनै गुनासो छैन र जित्नै पर्छ भन्ने भाव पनि आएन, मात्रै अनुभव। किनभने बाहिर जुन कुराहरू गरिन्छ त्यो कुरा के सत्य हो कि होइन त भन्ने लाग्थ्यो। आफैले गएर अनुभव गरियो, खुसी लाग्यो।
हरेक इभेन्टहरूमा चाहिँ कता न कताको आर्थिक शोषण एउटा केही न केही शोषण हुन्छ भन्छ, कस्तो देख्नुभयो त्यो चाहिँ स्पष्ट बताइदिनु न, त्यो कस्तो हुँदो रहेछ खास त्यो?
अब इभ्यालुएसन गर्ने तरिकाहरू फरक फरक हुनसक्छ होइन। जसलाई जित्नै पर्छ भनेर जानुहुन्छ उहाँहरूलाई त्यस्तो लाग्न सक्ला। म चाहिँ जित्नै पर्छ होइन, मैले सिक्नै पर्छ भनेर गएको थिएँ। मलाई खासै त्यस्तो फिल भएन।
साधना नगर्दाखेरि भनौँ न आजभन्दा 5-7 वर्ष 10 वर्ष अगाडि चाहिँ प्रोग्राममा जानुभएको भए जुन प्रेसर हुन्थ्यो अहिले त्यो प्रेसरमा जानुभएको होइन।
होइन, त्यतिखेर गएको भए मलाई जित्नै पर्थ्यो भन्ने एउटा आउँथ्यो होला भाव होइन। अहिले म त्यो जित्नुपर्छ भनेर होइन, फुर्सद छ, टाइम छ, यत्तिकै किन बसिरहने,
अहिले कस्तो राम्रो भने जित्नै पर्छ होइन, सिक्नै पर्छ भनेर।
सिक्नै पर्छ। हजुर, जित्नै पर्छ होइन, सिक्नै पर्छ भनेर गएको थिएँ। त्यसैले पनि मलाई कुनै पनि त्यस्तो चिन्ता भएन कि म मिसेस नेपालै हुन सकिनँ भनेर मलाई कुनै पनि फिल भएन। मैले जुन टाइटल पाएको छु त्यसमै म एकदम खुसी छु।
मेरो आशय चाहिँ साधना नगर्दाखेरिको त्यही काम गर्दाखेरि र साधना गर्दाखेरिको त्यही काम गर्दाखेरिको फरक के के हुने रहेछ भन्ने चाहिँ मेरो आशय।
हजुर, अब साधना नगर्दाखेरि कसैप्रति पनि कम्प्लेनिङ भाव धेरै हुन्थ्यो, अहोभाव कम हुन्थ्यो, अहोभाव हुँदै हुँदैन थियो। तर साधना पछाडि चाहिँ एकदमै कृतज्ञ हुने होइन, अहोभाव आउने, जुन चिज उहाँहरूले मलाई दिनुभयो त्यो पनि मेरो लागि ठुलो हो भन्ने होइन, सर्वमङ्गल भाव आउने, त्यहीँको प्रतिस्पर्धीहरूलाई पनि केही छैन अरूले जिते पनि भनेर अरूको जितमा पनि खुसी हुन सक्ने क्षमता चाहिँ वृद्धि भएको महसुस गरेको छु।
हुन त साधकलाई भविष्यको प्लान के छ भनेर सोध्नु जरुरी छैन होइन, ईश्वरको मर्जी जता जे हुन्छ सर्वस्वीकार। तर बाहिर शारीरिक रूपमा चाहिँ भर्खर मिसेस होइन चाहिँ पेजेन्टमा गइरहनु भएको छ, अबको योजनाहरू भनौँ न 1 2 3 लाइफमा यो चाहिँ शारीरिक रूपमा पनि यो चाहिँ एचिभमेन्ट गर्नु पाए हुन्थ्यो भन्ने कुराहरू चाहिँ के के छ हजुर?
हजुर हजुर। अब चाहिँ मलाई जति सक्यो सबैलाई ओशोधारामा जोड्नु छ, सबैलाई त्यो तत्त्व दिनु छ मैले जुन खुसी पाएँ, जुन सुख पाएँ त्यहाँ गएर, जुन मनमा शान्ति छायो, त्यही शान्ति सबैलाई होस्, सबैले त्यो तत्त्व पाउन्। यदि हामीले ओशोधारामा, समर्थ गुरुधारामा सबैलाई जोड्न सक्यौँ भने सायद कुनै पनि झगडा, कुनै पनि लडाइँ, कुनै पनि हतियार, कुनै पुलिस आर्मीको जरुरी पर्दैन जस्तो लाग्छ मलाई। त्यही भएर अबको मेरो भविष्यको योजना भनेको त्यही नै हो। सबैलाई मैले जति सक्छु ओशोधारामा, बुद्धनगरमा छ होइन, समर्थ गुरुधारामा जोड्न सकौँ, सबैलाई त्यो तत्त्व दिन सकौँ। म
समर्थ गुरुधारा भने ओशो धारा फरक, यो फरक।
हजुर एउटै हो, ओशोधारा र समर्थ गुरुधारा एउटै हो। अहिले नेपालमा चाहिँ ओशोधारालाई हटाएर समर्थ गुरुधारा भनेर राखेको छौँ। त्यो चाहिँ हाम्रो गुरुकै आदेशबाट, सिद्धार्थ बाबाले नै आदेश गर्नुभएर समर्थ गुरुधारा राखेको हो। त्यसैमा सबैलाई जोड्ने योजना छ।
हजुरहरूकोमा 3 दिन जाँदैमा 5 दिन जाँदैमा ठ्याक्कै दुःखको भनौँ न, दुःखलाई पनि सुखमा अनुभूति गर्ने त्यस्तो अवस्था आउन सक्छ त?
त्यस्तो त्यस्तो क्लासहरू लिनुहुन्छ कि एकदम प्रखर प्रखर आचार्यहरू आउनुहुन्छ होइन। भने नि मैले क्वेसनै क्वेसनले भरिएको व्यक्ति पनि त्यो ध्यान योग लिइसकेपछि एनी क्वेसन भन्दा नो क्वेसन भनेर मुन्टो हलाउनु भयो कि कति धेरै खुसी लाग्यो है। हुन्छ, हुँदो रहेछ। त्यहाँ गएपछि बल्ल थाहा हुन्छ। म पनि पहिला त्यस्तै भन्थेँ, 3 दिनमै त्यस्तो बन्न सकिन्छ र जस्तो लाग्थ्यो, तर सकिँदो रहेछ। उहाँहरूले हामीलाई यति अथक प्रयास गरेर यति बुझाउने कोसिस गर्नुहुन्छ, हरेक क्वेसनको चित्त बुझ्दो एन्सर दिएर होइन। त्यो तत्त्व पाइसकेपछि प्र्याक्टिकली, एकदमै प्र्याक्टिकली, किनभने प्र्याक्टिकल नगरिकन बुझ्न सकिँदैन।
प्र्याक्टिकली पनि थ्योरिकली पनि।
थ्योरिकलीले त विश्वासै नगर्ने मान्छे हो म है। यो आगो हो भनिसकेपछि मलाई हेरेर मात्रै आगो हो भनेर विश्वास गर्न सक्दिनँ, त्यहाँ औँला चोपेर मलाई पोल्न पर्छ अनि मात्रै म आगो हो भनेर विश्वास गर्ने मान्छे। त्यहाँ गइसकेपछि प्र्याक्टिकल्ली हरेक क्वेसनको एन्सर र अनुभूति जब आफैले अनुभव गर्न सकिन्छ, अनुभवभन्दा सत्य कुराहरू के हुन सक्ला र है। त्यसैले सबैजनालाई जोडिन आग्रह गर्छु।
हस्, हजुरको यो अमूल्य समयको लागि हामी आभारी छौँ।
हजुर,
करिब करिब कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। अन्त्यमा हजुरलाई हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई यस कार्यक्रम मार्फत हेरिरहनुहुने दर्शकहरूलाई के भन्न चाहन्छु भने सबैजनाले जडीबुटीलाई, हाम्रो देश जडीबुटीको धनी, जताततै जडीबुटी नै जडीबुटी छ, यो जडीबुटीको महत्त्वलाई बुझौँ, सक्ने जति आफूले पनि रोपौँ, त्यसलाई सेवन गरौँ, निरोगी बनाऔँ र आध्यात्मिक क्षेत्रमा लागौँ। आध्यात्मिक क्षेत्रले जुन सुख दिन्छ, जुन खुसी दिन्छ, त्यो अरू कुनै कुराबाट पाइँदैन भन्न चाहन्छु।
हस्, हजुरलाई पनि दीपावलीको धेरै धेरै शुभकामना र हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि मेरो मनको भावहरू पोख्ने मौका दिनुभयो। दीपावलीको शुभकामनासहित धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु।
हस्, thank you so मच.
धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ। फेरि पनि सम्पूर्णमा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।